नमस्कार। नीति छ, बजेट छ, तर कामको प्रगति किन छैन? चालु आर्थिक वर्षको 8 महिनामा विकास बजेट अर्थात् पुँजीगत खर्च 16% मात्र भएको छ। यो विषयमा भीमा 3 स्थित पौराणिक महत्त्व बोकेको कोटथर मन्दिरबाट छोटो चर्चा गर्दैछु। पुँजीगत खर्च भनेको खानेपानी, सिँचाइ, सडक, पुल, भवन, जलविद्युत आयोजना जस्ता भौतिक पूर्वाधार निर्माणमा गरिने लगानी हो। यही खर्चले देशको उत्पादन क्षमता बढाउँछ र आर्थिक वृद्धिलाई गति दिन्छ। तर नेपालमा हरेक वर्ष विकास बजेट 50देखि 60 प्रतिशतभन्दा बढी खर्च हुन सक्दैन। यसलाई कसरी 90देखि 100% पुर्याउन सकिन्छ? खर्च हुन नसक्नुका मुख्य कारणहरू के के छन्? पहिलो त योजनाको कमजोर तयारी। धेरै आयोजना विस्तृत परियोजना प्रतिवेदन DPR बिना नै बजेटमा राखिन्छन्। यसले कार्यान्वयन ढिला बनाउँछ। दोस्रो, ठेक्का प्रक्रिया ढिलो। सार्वजनिक खरिद प्रक्रिया जटिल र लामो भएकोले सम्झौता हुनै महिनौँ लाग्छ। तेस्रो, प्रशासनिक ढिलासुस्ती। फाइल पास गर्न धेरै तह पार गर्नुपर्छ, जसले निर्णय ढिलो बनाउँछ। चौथो, राजनीतिक हस्तक्षेप र अस्थिरता। सरकार परिवर्तनसँगै प्राथमिकता फेरिन्छ र साना साना योजनामा बजेट टुक्र्याउने प्रवृत्ति हुन्छ। पाँचौँ, प्रविधि र जनशक्ति अभाव। सङ्घीयतापछि स्थानीय तहमा दक्ष इन्जिनियर र प्राविधिक जनशक्ति पर्याप्त छैन। छैटौँ, असारे खर्च प्रवृत्ति। वर्षभरि काम ढिला गरी अन्तिम महिनामा हतारमा खर्च गर्ने चलनले गुणस्तर घटाउँछ। सातौँ, जग्गा अधिग्रहण र वातावरणीय स्वीकृतिमा ढिलाइ। सडक र जलविद्युत आयोजना यिनै कारणले अड्किन्छन्। आठौँ, भुक्तानी ढिलाइ। ठेकदारले समयमै रकम नपाउँदा काम सुस्त हुन्छ। नवौँ, कमिसन र अदालती चक्रव्यूहमा आयोजना फस्ने गर्दछ। हामीले अब उपरान्त मौसम र भौगोलिक अवस्था हेरेर कम्तीमा पनि मङ्सिरदेखि वैशाखसम्म दैनिक तीन सिफ्टमा 24 घण्टा विकास निर्माणका काम हुने वातावरण बनाउन जरुरी छ। यसले रोजगारी पनि बढाउँछ, पुँजीगत खर्च पनि 100% हुने वातावरण बनाउँछ र द्रुत गतिको विकास हुने मात्र नभई नेपाल दिगो आर्थिक वृद्धितर्फ अघि बढ्न सक्छ। इन्जिनियर श्रीराम न्यौपाने, प्रतिनिधि सभा सदस्य, प्रत्यक्ष उम्मेदवार, तनहुँ क्षेत्र नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी। नमस्कार।